यो देख्नुभएको ईलाम जिल्लाको थाक्ले टार दुर्गम क्षेत्रको यो कबीरपन्थीहरू बसोबासो यहाँ गर्छन्। यहाँ कमसेकम 300-400 कबीरपन्थीहरू यहाँ बसोबासो गर्छन् र यो उनीहरूको सत्सङ्ग भवन भर्खर नवनिर्मित छन् र यो सत्सङ्ग भवन यो सरकारी सहयोग माध्यम अनि सेवक साथीहरूको सहयोगबाट यो सत्सङ्ग भवन निर्माण भएको छ र यो खुबै सुन्दर ठाउँ र यहाँ पोखरीको निर्मित पनि छ। यो टारमा बसेको यो सुन्दर जग्गा ईलाम जिल्लाको थाक्ले बस्ती दुर्गम क्षेत्र। यहाँ घरहरू धेरै पातला छ यहाँनिर र यहाँ कबीरपन्थीहरू धेरै सङ्ख्यामा यहाँ बसोबासो गर्छन् र वर्षमा एकताल यसै सत्सङ्ग भवनमा उहाँहरूको सात्विक योग आनन्दी चौका अनि कुनै पनि सतलोकवासीहरूको चलावा चौकाहरू यसै सत्सङ्ग भवनमा आयोजन गरिन्छ। र यो पहिलाचोटि आउँदाखेरि एक तला थियो, यसबाजी आउँदा दुई तला भएको छ। खुबै सुन्दर ढङ्गमा उहाँले निर्मित गरेको यो सत्सङ्ग भवनको दृश्य अवलोकन तपाईँहरूलाई गराइरहेको छ। साहेब बन्दगी साहेब, साहेब।